संविधानले हामीलाई समाजवाद उन्मुख व्यवस्थामा जाऊ भनेर निर्देश गरेको छ।
अँ,
अब त्यो समाजवाद चाहिँ हामीले कहाँबाट ल्याउने त?
उम्,
अब डेमोक्रेटहरूले, प्रजातान्त्रिक समाजवाद भन्नेहरूले
उम्,
इन्डिया कि युरोपबाट आयात गर्नु पर्यो होला।
उम्,
त्यो प्रजातान्त्रिक समाजवादको अभ्यास चाहिँ अब युरोपमा भएको थियो, त्यो इन्डियामा पनि आयो विचारको हिसाबले।
अँ, अँ,
बीपीले पनि त्यही विचार ल्याउनु भयो। अब प्रजातान्त्रिक समाजवादीले समाजवाद ल्याउनलाई युरोपै जाने, अनि यता फेरि कम्युनिस्टहरूले समाजवाद ल्याउनको लागि, वैज्ञानिक समाजवाद ल्याउनको लागि पनि फेरि उही मार्क्सको जर्मन अथवा लेनिनको सोभियत सङ्घ अथवा माओको चिन जाने।
उम्, उम्, उम्,
समाजवाद हामीले ल्याउने हो कि हामीसँग पनि छ भनेर हामीले बहस गर्नुपर्ने भएको छ।
उम्,
अहिलेसम्मको हाम्रो राजनीतिक दलहरूको स्थिति हेर्दा चाहिँ उनीहरूले समाजवाद बाहिरैबाट ल्याउने सोच्दैछन् क्या। नेपालमा कुनै पनि सबै पार्टी समाजवादी पार्टी हो, फेरि राप्रपा बाहेक सबै समाजवादी हुन्, फेरि समाजवादै ल्याउने हो सबैले।
उम्, अँ,
तर त्यो समाजवाद बाहिरबाट ल्याउने हो कि अथवा हामी कहाँ नेपाली समाजमा भएको समाजवादको चरित्रलाई नै विकास गर्ने हो भन्ने बारेमा उनीहरूले सोचे जस्तो मलाई चाहिँ लाग्दैन।
उम्,
मेरो चाहिँ भनाइ के हो भने मलाई चाहिँ लागेको अलिकति यो 2-4 वर्ष यो एकदम तल समुदायको स्तरमा अध्ययन गर्दा चाहिँ के देखियो भने नेपालमा समाजवादको विकास गर्ने हो भने, समाजवादी व्यवस्थातर्फ उन्मुख हुने हो भने चाहिँ नेपालको आदिवासी जनजाति अनि त्यसमा अब किराँती समाजमा भएको समाजवाद मैत्री, लोकतन्त्र मैत्री जति संस्कृति, सांस्कृतिक चिन्तन र त्यस्तो सांस्कृतिक संस्थाहरू छ त्यसैलाई विकास गरेर हामीले समाजवाद ल्याउनुपर्छ। त्यो उदाहरणको रूपमा भन्ने हो भने चाहिँ जस्तो हामी थारूहरूकोमा देख्न सक्छौँ क्या।
उम्,
थारूहरूकोमा अहिले पनि त्यो बडघर बरघर उनीहरूले भन्छ त्यसलाई, होइन। त्यो हरेक वर्ष चाहिँ समुदाय गाउँ भेला बस्ने, गाउँ भेलाले चाहिँ आफ्नो समुदायको निम्ति एक वर्षको लागि एकजना अगुवा मुखिया निर्वाचित गर्ने त्यो बडघर प्रणाली अहिले पनि छ। त्यहाँ के रहेछ भने 50 वर्षदेखि लगातार एकजना मान्छे निर्वाचित भइरहेको, जनताको विश्वास जितेको क्या 50 वर्षदेखि त्यस्तो बडघर पनि रहेछ त्यहाँमा चाहिँ।
50 वर्षदेखि।
त्यो भनेको चाहिँ के भन्दामा त्यो बडघरले जनताको हित अनुसार काम गर्यो भने त्यो मान्छे बडघर निर्वाचित हुने भयो। जनताको हितअनुसार काम गर्न सकेन भने त्यो मान्छे चाहिँ जनताको हितअनुसार काम गर्न सकेन भने त्यो मान्छे चाहिँ फेरि बडघरको अगुवाबाट फेरि बर्खास्त पनि हुने भयो।
बर्खास्त हुनु। उम्,
भनेपछि विश्वमा हामी प्रत्यक्ष लोकतन्त्रको अभ्यास चाहिँ स्विजरल्यान्डमा छ भन्छौँ नि, त्यहाँ चाहिँ जनताले उम्मेदवार, निर्वाचित उम्मेदवार फिर्ता बोलाउन पाउँछ।
उम्,
प्रत्यक्ष लोकतन्त्रको सबभन्दा उत्कृष्ट नमुना भन्छौँ हामी स्विजरल्यान्डलाई। भने जस्तो अभ्यास त थारूहरूले हजारौँ वर्षदेखि गर्दै आइरहेका छन् नि त बडघर त।
उम्,
अब त्यो बडघर भनेको जनताले प्रत्यक्ष रूपमा निर्वाचित गर्ने, जनताले प्रत्यक्ष निगरानी राख्ने, चित्त बुझेन भने फिर्ता पनि बोलाउन पाउने प्रजातन्त्र त हुन्छ नि समाजवादमा, होइन?
उम्, उम्, अँ,
समाजवादमा हामी जाँदा पाउने भनेको त राजनीतिक हिसाबले त्यही अधिकार त हो, होइन?
अँ,
जनताले निर्वाचित गर्ने, निगरानी पनि गर्ने, फिर्ता पनि बोलाउन सक्ने हक चाहिँ समाजवादमा हुन्छ भने त हामीले समाजवादमा जाँदा त्यो त अलरेडी थारूहरूले गर्दै रहेछ त।
उम्, उम्,
भनेपछि हामीले त्यो थारूले अभ्यास गरिरहेको समाजवादलाई विकास गरेर नेपाली पाराको, नेपाली मौलिकताको समाजवाद ल्याउनु पर्यो। यदि उसको हामीले ल्याउने समाजवादले चाहिँ थारूको बडघरलाई मासिदियो भने त्यो समाजवाद थारूले स्वीकार्य हुन्छ त? त्यस्तो समाजवाद त थारूले चाहिँदैन नि, होइन?
उम्,
त्यस कारण हामीले ल्याउने समाजवाद चाहिँ हामीले अभ्यास गरेको समाजवादलाई मास्ने खालको समाजवाद हुनु भएन, बरु हामीले अभ्यास गरिरहेको समाजवादलाई विकास गर्नु पर्यो।
हो।
एउटा कुरा त्यो। दोस्रो चाहिँ अब यो गुरुङहरू र मगरहरूमा रहेछ यो सामूहिक श्रमको प्रथा,
अहिले पनि छ?
अहिले पनि रहेछ त्यो, तर अलिक कमजोर भएको छ अरे।
ए ए,
त्यो पर्म भनेर हामी बुझ्छौँ नि, त्यो सामूहिक खेतीपाती, त्यो पर्मलाई उनीहरूले गुरुङ मगरले त्यो हुरी भन्दो रहेछ, हुरी।
उम्, उम्, हो हो, ए,
त्यो हुरी भनेको चाहिँ उस्तै उस्तै उमेर समूहको युवा र युवतीहरूको समूह, श्रम समूह, त्यो श्रम गर्ने समूह हो।
उम्,
उनीहरूले कामको खास खास बेलामा चाहिँ त्यो 10 जना युवा युवती, 15 जना 20 जना युवा युवतीको एउटा टिम बनाउँदो रहेछ, समूह बनाउँदो रहेछ। अनि आवश्यक परेको बेलामा त्यो हुरीभित्र आबद्ध युवा युवतीहरूले चाहिँ कुनै पनि काम गर्नु पर्यो भने कसको काम प्राथमिकतामा गर्नुपर्ने छ त्यो सबै त्यहाँ एकजुट भएर त्यो काम सम्पन्न गर्दो रहेछ क्या।
ए,
भनेपछि समाजवाद भनेको चाहिँ के हो भन्दाखेरिमा सामूहिक ढङ्गले काम गर्ने है।
हो।
समाजवाद भनेको चाहिँ सामूहिक हितमा सोच्ने है भनेको त हो समाजवाद, होइन सरल भाषामा।
त्यति त हो।
त्यो त गुरुङ र मगरले अहिले गर्दै रहेछ त। अब हाम्रो समाजवादले चाहिँ गुरुङ र मगरको त्यो हुरी चाहिँ मासी पठायो भने त्यो समाजवाद त भएन नि। त्यस कारण त बाहिरबाट आयात गर्ने भन्दा पनि यहीँ भएको त्यो सामूहिक श्रम प्रणालीलाई विकास गरियो भने त्यो चाहिँ हाम्रो समाजले स्वीकार पनि गर्छ, किनभने त्यो हुरी त मेरै हो भन्ने महसुस हुन्छ नि हामीलाई।
हो।
त्यसले हामीले नेपाली समाजमा चाहिँ अब समाजवाद स्थापना गर्ने भने नेपालमै पचाइएको टिकेको अभ्यासहरूबाट समाजवाद ल्याउँ भन्नु पर्यो, मौलिकवाला चाहियो।
मौलिकवाला चाहियो।
अब हाम्रो त्यो पूर्वतिर जाँदाखेरिमा खास गरिकन राईहरूमा चाहिँ यो अभ्यास छ। राईहरूले चाहिँ के गर्छन् भने त्यो बिहा गर्ने बेलामा छोरीचेली दिन अन्तिम पटक दिने बेलामा तिनवटा कुराको ग्यारेन्टी खोज्दो रहेछ क्या माइती पक्षले।
ए।
माइती पक्षले ज्वाइँलाई छोरीचेली दिनुभन्दा अगाडि पहिला चाहिँ तिनवटा वचन माग्छ, तिनवटा कुरा ग्यारेन्टी गरेर मात्रै छोरीचेली दिँदो रहेछ।
ए।
नम्बर एक के भन्दो रहेछ भने हामीले हाम्रो छोरी चेली त दिने भयौँ, दिन्छौँ, आउनुभयो तपाईँहरू, तर हाम्रो छोरी चेलीको हैसियत चाहिँ तपाईँहरूको परिवारमा तपाईँहरूकै परिवारको सबै सदस्यको समान हुन्छ कि हुँदैन भनेर सोध्दो रहेछ।
ए।
अनि केटा पक्षले के भन्नु पर्दो रहेछ भने बाबा हजुर, तपाईँहरूको छोरीचेलीको हैसियत चाहिँ हामी हाम्रो परिवारको सबै सदस्यको बराबरको हैसियत हुन्छ हजुर भन्दो रहेछ।
ए। ए।
केटा पक्षले त्यसो भनेपछि यता केटी पक्षले के भन्दो रहेछन्, ल त्यसो भए हामीले हाम्रो छोरीचेली एक दिउँ भन्दो रहेछ, एक मात्रै दिँदैछ उसले, होइन, बाँकी दुई बाँकी नै छ।
ए ए ए बाँकी दुई बाँकी नै छ।
फेरि ए ल त्यसो भएदेखि हाम्रो छोरीचेली हामी दिने त भयौँ, तर तपाईँहरूको त्यो जुन खाबारुवा भन्छ अथवा श्री सम्पत्ति चलअचल सम्पत्तिमा चाहिँ हाम्रो छोरीचेलीको हक चाहिँ तपाईँको छोराको बराबर हुन्छ कि हुँदैन भनेर सोध्दो रहेछ क्या।
ए।
अनि त्यो बेला पनि केटीहरूले केटा पक्षले के भन्नु पर्ने, बाबा हजुर हाम्रो छोराकै बराबरको हक चाहिँ तपाईँहरूको छोरीचेलीको पनि हुन्छ है सम्पत्तिमाथि उनीहरूले भन्नुपर्दो रहेछ। ए ल त्यसो भए हामीले हाम्रो छोरीचेली दुई दिउँ भन्दो रहेछ। अब अझै एक एक बाँकी छ। अनि त्यसपछि के भन्दो रहेछ भने अन्तिममा चाहिँ ल हामीले हाम्रो छोरीचेली एक दिउँ दुई दिउँ, तर पछि हाम्रो ज्वाइँले चाहिँ तलमाथि गऱ्यो भने हाम्रो छोरीचेलीलाई चाहिँ हेला होचो गऱ्यो भने के हुन्छ भनेर पनि सोध्दो रहेछ।
ए।
फेरि उताबाट के भन्नु पर्दो रहेछ भने हाम्रो छोरोले तलमाथि गर्दैन, हेला होचो पनि गर्दैन, त्यसो गर्यो भने तपाईँहरूको खुँडा के अरे हँसिया उठ्छ भनेर भनिदिनु पर्दो रहेछ।
ए।
त्यसपछि त्यसो भए हामीले हाम्रो छोरी एक दिउँ दुई दिउँ तिन दिउँ भनेपछि अनि बल्ल फाइनल हो भनेको सांस्कृतिक रूपमा मात्रै भए पनि बोलीमा मात्रै भए पनि छोरी चेलीको तिनवटा अधिकार ग्यारेन्टी गरेर मात्रै दियो नि त बिहा गरेर, होइन?
बल्ल फाइनल हो। हो।
परिवारमा समान हैसियतको कुरा ग्यारेन्टी गर्यो, सम्पत्तिमा समान अधिकारको हैसियत ग्यारेन्टी गर्यो, र लोग्ने र स्वास्नीको बिचमा कमजोरी हुनु हुँदैन, गल्ती गर्यो भने त्यो सजायको भागीदार हुन्छ भन्ने कुराको पनि ग्यारेन्टी गर्यो। यो तिनवटा कुरा ग्यारेन्टी गरेपछि मात्रै केटी दिएर पठायो नि, भनेको छोरी चेलीको पुरै अधिकार ग्यारेन्टी गरेर पठाइदियो।
हो।
अब समाजवादमा महिलाको आँखाबाट हेर्ने हो भने समाजवादमा महिलाले समान अधिकार पाउँछ पुरुष बराबर भन्ने त होइन समाजवाद। त्यो त अहिले नै हामीले प्र्याक्टिस गर्दै रहेछौँ त सांस्कृतिक रूपमा।
हो।
त्यस कारण हामीले समाजवाद ल्याउने हो भने अहिले हामीले नै महिलाको हकमा जुन खालको समाजवाद सांस्कृतिक रूपमा मात्रै हो भने अभ्यास गर्दैछौँ त्यसैले विकास गरेर समाजवाद ल्याउनु पर्यो। यसरी नेपाली समाजमा भएको समाजवादी संस्कृतिहरूलाई नै विकास गरेर समाजवादमा गइयो भने चाहिँ त्यो टिक्छ पनि, जनताले स्वामित्व बोध पनि गर्छ।
हो।
होइन हामीले चाहिँ अब सोभियत सङ्घबाट, चिनबाट, युरोपतिरबाट ल्याउने हो भने चाहिँ त्यो टिक्दैन। र टिक्नुभन्दा पहिलो कुरो चाहिँ त्यो जनताले स्वामित्व बोध नै त्यसलाई गर्दैन क्या,
अपनत्व नै हुँदैन।
अपनत्व नै लिँदैन, किनभने उसले आफ्नो समाजवादी अभ्यास मासिने भयो भने त त्यो नयाँ समाजवाद उसलाई चाहिँदैन नि।
हो।
त्यस कारण हामीले अब यो खालको छलफल पनि नेपालमा उठाउन पर्ने आवश्यकता छ, किनभने।